मान्य श्री विकाश लम्साल, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यही असार 17 गते राति शनिबारको दिन आएको अविरल वर्षाले जिल्ला महाशिला गाउँपालिका अन्तर्गत होर्साङ्दी गाउँमा पहिरो गएर 3 जनाको मृत्यु भएको। 81 वर्षीय बेलकुमारी मल्ल, उहाँकै छोरा तीर्थ मल्ल ठकुरी वर्ष 63 र यमकुमारी मल्ल वर्ष 55, एक घर परिवारका 3 जनाको दुखद निधन भएको छ सभामुख महोदय। त्यस्तै दिनभरि खेत रोप्न गएका दिलबहादुर विक कुष्म नगरपालिका कटुवा चौपारी वार्ड नम्बर 9 मा घर फर्किँदाखेरि चिन्ने खोलाले बगाएर दिलबहादुर विकको पनि मृत्यु भएको छ। त्यस्तै कैयौँ गाउँपालिकामा देवी प्रसाद भुर्तेलका छोरा सीता भुर्तेल स्याङ्जातिर जानै गर्दाखेरि अँधेरी खोलाले आफ्नै काखबाट ठाडो खोलाले बगाएर 8 वर्षीय बच्चाको दुखद निधन भएको छ। यसरी 5 जनाले अस्तिको अविरल वर्षाबाट पर्वत जिल्लामा ज्यान गुमाउनु परेको छ। आफ्नै बुवाको काखबाट खोलो तर्दाखेरि, ठाडो खोलो तर्दाखेरि बच्चा बगाएर लयो। नजिकै प्रहरी चौकी छ, त्यही नजिकै वालिङमा इलाका प्रहरी कार्यालय छ, तर ती बाउआमा खोलाको किनारमा बसेर रोइरहेका छन्। तर सरकारले प्रहरी खटाएर त्यहाँ चाहिँ के अरे पुलिस खटाएर त्यो बच्चाको खोजी गर्न सक्दैन। समाज पनि ती बाबुआमा रोइरहँदाखेरि त्यहाँका युवा क्लबहरू कोही पनि यति संवेदनशीलता हराएर गएको छ। एउटा ठाडो खोलामा आफ्नो बच्चा हराइरहेको छ, बुवा आमा रोइरहनु भएको छ, चिल्लाइरहनु भएको छ, तर सरकार बेखबर छ, स्थानीय प्रशासन बेखबर छ। म सभामुख महोदय मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु के त्यो बाबुआमाले त्यो बच्चा पाउन उनको अधिकार होइन? के यो सरकारसँग संवेदनशीलता छैन? एउटा ठाडो खोलामा बगेको बच्चा खोजेर दिन नसक्नु यो राज्यको जिम्मेवारी हो कि होइन? सभामुख महोदय, म गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु र यो चाहिँ के अरे अविरल वर्षमा दुःखद ज्यान गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारहरूप्रति म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। म छिटोभन्दा छिटो त्यो बच्चाको चाहिँ त्यो कुनै ठुलो नदीमा गएको होइन, त्यो एउटा ठाडो खोलाले बगाएको चाहिँ त्यो बच्चाको लास होस् अथवा त्यो बच्चा जिउँदो हुन सक्छ, त्यसको खोजी होस्, म त्यसको गम्भीर रूपमा चाहिँ माग गर्न चाहन्छु सभामुख महोदय। यसरी नै देशका विभिन्न ठाउँहरूमा, पोखरामा होस् र सप्तरीमा होस्, जुनसुकै ठाउँमा भएका घटनाहरूको पनि सरकार एउटा संवेदनशील भएर यसरी चाहिँ वर्षायामको तयारीका साथ सरकारले स्थानीय प्रशासनलाई तदारुकताका साथ राखेर खोजी गर्नुपर्ने बेलामा सरकार बेखबर छ। सभामुख महोदय, सरकार अलिकति संवेदनशील बनोस्। सरकारले वर्षायाममा हुने दुखद घटनाहरूको बारेमा छिटोभन्दा छिटो स्थानीय प्रशासनलाई परिचालन गरेर राहतको व्यवस्था गरोस्, क्षतिपूर्तिको व्यवस्था गरोस्, यही कुराको म माग गर्न चाहन्छु महोदय, सभामुख महोदय। यसरी पर्वतमा 5-5 जनाको ज्यान जाँदाखेरि पनि आज स्थानीय प्रशासनले अहिलेसम्म त्यो पहिरोमा परेका, अरू जोखिममा परेका पनि त्यहाँ स्थानीय जनताहरू छन्, उनीहरूका गाई भैँसीहरू गोठहरू बगेका छन्, त्यहाँ पहिरोले चाहिँ ठुलो क्षति पुर्याएको छ, त्यहाँ अहिलेसम्म राहत पुग्न सकेको छैन। सभामुख महोदय, हामीले दैवी प्रकोपबाट केही